यत्तिकै ओछ्यानमा हो?
हजुर।
हजुर, म यस्तै यत्तिकै ओछ्यानमा
कति वर्ष भयो यस्तरी बेडमा?
यो सुतेको 6 महिना भयो नि, बेडमा सुतेको 6
6 महिना लेख पढ्नु गर्न छरेको त लगभग 1.5 वर्ष भइगयो।
नै बेडमै सुतेको कि
बेडमै सुतेको जस्तो नै खाँदैन।
खाना खाने खानुहुन्न? के खुवाउनुहुन्छ त अनि?
त्यही जाउलो अलिअलि मुख त हालिदिने हो, त्यो चमचबाट मुख सक्दैन, त्यही पनि पुरै त्यो बाहिर आइहाल्छ, खानै सक्दैन, जिब्रो चल्दैन।
औषधिलाई फोरेर
जिब्रो पनि चल्दैन।
हजुर, जिब्रो चल्दैन।
चल्दैन सर।
जिब्रो चल्दैन।
जिब्रो नचल्ने पनि उठेर टोइलेट जानु सक्ने भए हुन्थ्यो। मुख नबोल्ने पनि नबोल्ने पनि हात खुट्टा हात चल्ने भए त लेखेर मलाई यस्तो खाने मन लाग्छ, मलाई टोइलेट जानु मन लाग्छ भन्थ्यो होला। न मुख चल्छ न हात चल्छ, कुनै नि केही नै चल्दैन। खाना खान सक्ने भए त शरीर हिष्टपुष्ट हुन्थ्यो होला अलि।
हस्पिटल कहाँ कहाँ देखाउनु भयो?
हस्पिटल पहिले नेपालगञ्ज सर, त्यसपछि अस्ति वीर अस्पताल देखायौँ सर।
यो हस्पिटल के भन्छ डाक्टरहरूले चाहिँ?
हजुर, डक्टरले अब तामा पलाएको भन्छ सर, हजुर उसमा कलेजोमा र दिमागमा भन्छ सर।
तामा पला यसको उपचार हुने सम्भावना कहाँ छ त?
अब कसैले भन्छ,
के भन्छ डाक्टरहरूले?
अब त्यो डक्टरको फरक फरक कुरा आउँछ सर।
बस्नुहुन्छ आमासँगै? हजुर पनि
अब कसैले भन्छ सन्चो हुन्छ भन्छ सर,
सँगै बस्दिनुहुन्छ? अलि यता नजिक नजिक अलि यतापट्टि बसिदिनु त, सँगै बसिदिनु त।
कसैले भन्छ सर सन्चो हुन्छ यो भन्छ सर, कसैले भन्छ।
के भन्छ डाक्टरहरूले चाहिँ?
डक्टरले के भन्छ भने सर अब राउन्डमा आउँछ होइन, 5 दिन भर्ना भएको थियो उसमा वीर अस्पतालमा।
हजुर हजुर।
अब कसैले भन्छ सर सन्चो हुन्छ, कसैले भन्छ सर अब यो ढिलो भइसक्यो भन्छ सर, सन्चो हुँदैन भन्छ सर। अनि त्यसपछि आएर लामो भर्ना गरेन सर। अब त्यसपछि 5 दिन गराएर पठाइदियो सर।
त्यही पनि बेडै पाएन, एक दिन त स्ट्रेचरमै सुतायो, भुइँमै सुतायो रहेछ।
एक दिन त सर भेटै पाएन त्यहाँ।
यस्तो बिरामीलाई
अब ठुलो अब उसो चाहिने रहेछ, नेताहरूको यस्तो यस्तो चाहिने रहेछ, पछि थाहा भयो सर,
अब हामी गरिब मान्छेलाई त अब जो सोर्स पुरुष हुन्छ उसले नै बेड पाउँदो रहेछ, उसले नै राम्रो उपचार पाउँदो रहेछ, त्यो थाहा भयो।
पछि त्यो थाहा भयो सर।
त्यहाँ चाहिँ खाना खाने दिने रहेछ, त्यो खाना खाने दिने पनि थाहा भएन। यहाँ आउन दिन मात्रै लास्टमा दिन थाहा पाउनु भएको अरे त्यहाँ।
हजुर चाहिँ रोल्पा होइन पहिला?
हजुर, मेरो रोल्पा पहिलेको बुढागाउँ 4, बुढागाउँ 9 हो सर। अहिले चाहिँ त्रिवेणी गाउँपालिकाको 4 नम्बर हो सर मेरो घर पहिले। अहिले चाहिँ अब यहाँ आएको अब 10-12 वर्ष भयो सर। यहाँ
तपाईँले काठमाडौँ गएर भनसुन गरेर यताउति नेताहरू पनि चिन्नुभयो होला नि, राजनीति त गर्नुभयो होला।
राजनीति गरेँ हो सर।
रोल्पालीहरू त राजनीति सबैजना हरेक मान्छेहरू युद्धताका त सबै राजनीतिज्ञ नै बने, भूमिगतै बने, सायद यहाँ पनि त्यस्तो हुनुहुन्छ कि?
हो सर, हो, म भूमिगत थिएँ त्यतिखेर। अब मैले चाहिँ हो सर, पहिले लडाकु हो, तर पछि म फेरि यो सङ्कटकाल पछि म चाहिँ सङ्गठनमा आएको थिएँ सर।
तपाईँ पूर्व लडाकु पनि हो र?
म दाङको सङ्गठनमा थिएँ, जिल्ला कमिटीमा थिएँ।
हजुर
57 सालतिर।
अनि नेताहरू मैले अब कृष्णबहादुर महरा यस्तो चिनेको छु सर, चिन्न त। अब उहाँहरूले अब पहिले त अलि थोरै सम्पर्क हुन्थ्यो, अहिले चाहिँ सम्पर्क छैन सर मेरो।
हजुर। किन नि?
अहिले अब मैले पनि अब यता बच्चा यस्तो भएको हुनाले अब मैले यिनैको कारणले अब यताउति अब मैले त्यो सोच्न सकिनँ होइन। अब मैले जति गर्नु पर्थ्यो अब तिनीहरूसँग अब रिलेसन बढाउनु पर्ने थियो बढाउनु त। अब त्यसपछि अब यिनको टेन्सनले आफूलाई अब अलि गलानी भए जस्तो, अब त्यो हिसाबले मैले चाहिँ सम्पर्क छैन सर।
नेताहरूलाई यो तपाईँहरूको अवस्था बारेमा जानकारी गराउनु भएको छ कि छैन? उहाँहरूले जानकारी छ?
माथिको नेताहरूलाई थाहा छैन सर। अब जिल्ला स्तरसम्मकोलाई हामीले जानकारी गराएको छौँ।
के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले जिल्ला स्तरको सचिवसँग भेट भएको थियो योभन्दा 3 महिना अगाडि। उहाँले चाहिँ अब गरौँला अनि सहयोग गरौँला भनेर भन्नुभएको थियो। त्यसपछि अहिले हाम्रो अब भेटघाट भएको छैन सर।
सन्तान चाहिँ तपाईँहरूको कतिवटा?
मेरो 3टा सर।
तिनवटा।
नानी ठुलो नानीको बिहा भइसकेको छ। अब यो त्यो यो लास्टको त्यो तेस्रो त्यो हजुर, 2टा छोरी एउटा छोरा सर।
दुईवटा छोरी एउटा छोरा। अब बुढेसकालको सहारा बच्चा भई सन्तानहरू एकाएक यस्तो हुँदै गर्दाखेरि पिर त पक्कै पनि परेको छ होला तपाईँहरूलाई।
साह्रै साह्रै चाहिँ अब पीडा छ सर हामीलाई, साह्रै अब गर्ने भइसक्यो। अब यसले त अब कमाएर हामीलाई सहारा दिने बेला
एउटै रोग दुईवटा सन्तानलाई यसो हुँदै गर्दाखेरि के हो जस्तो लाग्छ?
यो अब डक्टरले भन्दाखेरि अब चाहिँ यो कसैलाई थियो होला, अब बाउबाजेलाई कसैलाई थियो होला भनेर भन्छ सर। हामीले त्यो थाहा भएन, हामी थाहा पाएनौँ सर, थाहा छैन सर।
त्यस्तो थियो तपाईँहरूको वंशमा? छैन।
अनि यो फेरि यस्तो भइरहेछ, फेरि डक्टरलाई त्यहाँ वीरस्ताल डक्टरलाई चाहिँ भन्दाखेरि पनि सर्छ कि सर्दैन भन्दाखेरि सर्दैन भन्छ फेरि सरले। नसर्ने भए फेरि दुईजनालाई किन भयो, फेरि सर्दैन भन्छ सरले। मैले त्यो पनि सोधेँ वीरस्तालमा, यो किन यस्तो भयो त, नानीलाई पनि यस्तो छ भन्दाखेरि, यस्तो छ भन्दाखेरि अब कुनै चाहिँ बाउबाजे कालमा यस्तो थियो होला, अब त्यही आया हो यो, तर सर्दैन भन्छ फेरि।
युद्धमा तपाईँले बलिदान पनि गर्नुभयो, अहिले आएर घर गृहस्थी गर्ने समयमा बालबच्चाहरू यस्तो भएका छन्, अवस्था उपचार गर्दा गर्दै तपाईँको अवस्था पनि अब कमजोर हुँदै गयो होला। तपाईँहरूले 20-25 लाख त खर्च गऱ्यौँ पनि भन्नुभयो। अब यसको लागि अब सामान्य पैसाले पक्कै पनि उपचार हुन्न होला जस्तो लाग्छ हामीलाई, होइन? के भन्नुहुन्छ त? अब नेताहरूसँग कुनै अब सहयोगको अपेक्षा गरेर त्यसरी जाने विचार पो छ कि के छ त?
गर्ने सर, अब उहाँहरूले अब गर्न सक्नुभयो भनेपछि त्यो गरेर जाने। अब त्यो गरेपछि अब थोरै पैसाले त उपचार यो हुनेवाला छैन। अब यो यस्तो अवस्था देख्दाखेरि त्यही भएर चाहिँ उहाँहरूलाई अब कसरी हुन्छ, अब त्यो हिसाबले राजनीतिक भौतिक सबै हिसाबले अब जाने, जति जान सकिन्छ जाने।
गर्नु पऱ्यो। त्यो 64 सालको चुनावमा मेरो बाबु जन्मिएको थियो, लास्ट संविधान सभाको चुनावमा। मेरो चाहिँ डेलिभरी चाहिँ कोनपुरमा भएको थियो।
हजुर,
मेरो दुईवटा जुम्ले बच्चा हो योसँगको। अनि त्यस्तो अपरेसन गरेर यहीँ दाङमा छोडिदिनु भयो मेरो चाहिँ बुवाको मामाको घरको छोराको घरमा। अनि यहाँ चाहिँ पुरै चुनावमा जाने के, त्यस्तो चुनावमा जाने प्रचारमा जस्तो जानुभयो। अनि गएपछि त्यो बेला साँच्चीकै हाम्रो यो पार्टीले चाहिँ राम्रै मत लिएर चाहिँ देशैभरि जित्यो, त्यति सफल भयो। त्यति बेला चाहिँ यहाँले मेरो मतलबै नगरेर अपरेसन गरे बेला अनि के खान्छ के गर्छ, यिनी बच्चाहरू कसले हेरेको छ के गरेको छ, त्यस्तो अवस्थामा मलाई छाडेर नै अनि उहाँ पार्टीमा होमिएर अनि त्यस्तै गर्नुभएको थियो। सङ्कटकालमा खाएर 54 सालमा हाम्रो बिहा भयो भनेपछि उही 54 सालमा उछिर भयो भनेपछि उही पुस माघबाट यहाँ हिँड्न लाग्नु भएको थियो। अनि हिँड्नुभयो, यत्रो वर्ष दुःख गर्नुभयो। अनि पछि दुःख गरेको अहिले के सार भयो त, अहिले संविधान सभाको चुनावमा यो बाबुलाई छाडेर त्यति सुत्केरीलाई छाडेर त्यहाँ जानुभएको थियो। अनि त्यत्रो सब नेताहरूले यत्रो जितेर हैकम्म चलाएर खानुभयो, देश खानुभयो चलाएर। र अहिले यो दुःख पर्दा चाहिँ हेर्ने अहिले को रहेछ त, कोही रहेनछ त वास्तवमा। यत्रो दुःख गर्नुभयो बरु त्यो बेला विदेशतिर गएर कमाएको भए अहिले राम्रो घर दृष्टि गरेको भए बेचेको त्यही बेचेर उपचार गर्थ्यौँ होला। मलाई बिहे गरेर घर ल्याइसकेपछि उहाँ हिँड्नुभयो, दसमा पढ्दा पढ्दै उहाँलाई मुद्दा लागेर हिँड्नुभयो, पार्टीमा हिँड्नुभयो। अनि मैले छोराछोरी दुइटै नानी चाहिँ नर्मल जन्मियो, यो चाहिँ दुइटा बच्चा भएको कारणले अपरेसन भयो, धेरै दुःख पनि पाएँ। अनि एउटा शास्ति चाहिँ अहिले चाहिँ म आफै दुःख गरेर एउटा चाहिँ घाम र घाम पानी ओत लाग्ने मैले आफै दुःख गरेर यो चाहिँ ऐलानीमा बस भन्ने बस्ने, उठ भन्ने उठ भन्ने ठाउँमा यस्तै खोलाको ठिकमा आएर एउटा बच्चालाई बसालेर जसरी पनि मैले दुःख गरेर छोराछोरी पालेको थिएँ। अहिले यसको दुःख आइलागेको छ। र मैले जति पनि भन्न चाहन्छु, यस्तो दुःख गरेर गरेको छ भने त त्यति दुःख गर्नु गरे अब टाढोबाट बाटोले धेरै सम्पत्ति पनि कमायो होलान्। अनि कोही अनि ऊ भएर पनि सेना भएर जनमुक्ति सेना भएर पनि उसले धेरै पैसा लिएर त्यही बेला दाङमा राम्रो जग्गा सस्तो जग्गा लिएर राम्रो बस्ती पनि बसाएर बसे। त्यति बेला हाम्रो आफ्नै शारीरिक कारणले पनि उहाँ सेनामा जानु सक्नु भएन। 3 वर्ष गरेर 57 सालमा जो नानी जन्मे ठुलो नानी जन्मिसकेपछि कृष्ण महराको गाडो भएर यहाँ दाङमा झर्नु भएको हो। अनि पछि त्यसपछि सङ्गठनमा झरेर बुढी 4-5 वटाको जिल्ला गाविसको इन्चार्ज भएर यत्रो चलाउनु भएको हो। र भाग्य चाहनुसले मेरो श्रीमान बदिनु भयो, कमसेकम इमान्दारीले होला, उहाँले ठुलोपटाइ गर्नुभयो इमान्दारीले होला, उहाँलाई उहाँ एकदम कालको मुखबाट पनि बस्नुभयो। र कमसेकम अहिले यहाँ नभइदिएको भए त यस्तो छोराछोरी हुने रहेछ नि त, म कसरी यो छोराछोरीलाई स्याहार्थेँ होला, कसरी पाल्थेँ होला। तर त्यत्रो दुःख गरेर अहिले त्यस्तो दुःख गर्नुभयो अनि सम्पत्ति कमाउने टाइममा यसरी दुःख गर्नुभयो। अहिले लास्टमा अब घर गृहस्थी नगरेर के गर्ने, अब बुढेसकाल लागिसकेपछि त छोराछोरीले पढाउनु लेखाउनु पर्यो। त्यही हिसाबले त्यस्तै गर्दै पार्टीमा अलिअलि सङ्गठन गर्दै दुःख गर्दै गरिराखेको थिएँ। अनि बच्चा अब लास्टमा यस्तो बिरामी भएपछि अब सङ्गठनमा जाने सक्नु भएन मेरो श्रीमान। अनि त्यसपछि अब हामीलाई अहिले हेर्ने कोही नै भएन त्यो कुरो।
सरको नाम के अरे सर?
मेरो नाम वास्तविक नाम वीरबहादुर घरती मगर हो सर, पार्टीको नाम श्याम सागर भनेर चिन्छन् सर।
तपाईँ कृष्णबहादुर मोराको सेक्युरिटी पनि कति
थिएँ सर,
57 सालतिर
वर्ष गर्नुभयो?
मैले लगभग 1.5-2 वर्ष गरेँ सर।
1.5-2 वर्ष उहाँलाई सुरक्षा दिनुभयो।
गरेँ दिएँ।
अब तपाईँहरूले सेक्युरिटी दिएर उनको जीवन
दिन लगिने गए बेला बिरामी भएर लगे बेला गरेँ, फोन पनि उठाउने नउठाउने गरेँ। अनि त्यसपछि आएर उ गर्दाखेरि फेरि भेट्ने भन्दाखेरि अब कहिले भोलि पर्सि भन्ने यस्तो भन्नुभएको छ भनेर साथीहरूले भन्दाखेरि मैले चाहिँ सम्पर्कै नगरेको, त्यो स्थिति हो अहिले।
भनेपछि उहाँहरूले भेट्न नचाहनु भएको कारणले गर्दा तपाईँले भेट्न खोज्नु भएन।
हो, त्यही नै हो। उहाँहरूले चाहिए भए त अब
नेताहरू साँच्चैकै स्वार्थी हुन्छन्, लिप्चा हुँदो रहेछन्।
नै हुने रहेछ, हुने रहेछ।
के लाग्छ तपाईँले गरेको त्यो योगदान, तपाईँको बलिदानहरू बालुवामाथि पानी खने जस्तो लाग्दैन कहिलेकाहीँ?
लाग्यो, लाग्छ। अहिले त्यस्तै त भइरहेछ।
त्यस्तै त नै भयो त।
अहिले त अब नदरी जिल्ला स्तरीय नेताहरूलाई थाहा छ, उहाँहरूले एकछिन अरू पैसै दिनुपर्छ भन्ने छैन। हामी आएर यसो आश्वासन हुन्छ हुन्छ, मनोबल बढ्थ्यो।
कहिलेकाहीँ आएर आश्वासन सान्त्वना दिए पनि त तपाईँको केही मनोबल बढ्थ्यो होला नि, होइन?
यो भिडियो हेरेर थुप्रै देश विदेशबाट फोन गर्नु भएको छ, अनि अर्घाखाँची पूर्व पश्चिमबाट,
फोन गर्नुभएको छ। एउटा अस्ट्रेलियाको एउटा नेपालीले बिचरा 25,000 सहयोग गर्नुभएको थियो अस्ति मैले बाबुलाई लग्ने बेला।
अनि त्यसपछि सहयोग गर्नुभएको छ कहिलेदेखि बाउन भनेर। तर त्यस्तो भिडियो देश विदेशबाट देख्छ भने एउटा श्रम गरेर खाने हामीले देख्छ भनेपछि त्यो नेताहरूले त हाम्रो भिडियो त पक्कै पनि देखिया होला नि त।
म एकछिनपछि कल गर्छु है हजुरलाई। म एकछिनपछि कुरा गर्छु है तपाईँसँग।
तर कहिले पनि एकचोटि पनि एकपल्ट पनि फोन गरेको छैनन् कि, एकचोटि पनि हामीलाई भेट्न आएको छैनन् कि।
एउटा विषय उठाउनु,
अनि त्यो भए त अब त्यही बालुवामा त्यही पानी हालेर त्यो त्यस्तै त भयो नि हाम्रो जिन्दगीमा, त्यही त हो हाम्रो दुःख गरेको, खुन पसिना बगाएको त्यही नै त भयो।
एउटा विषयवस्तु बनाइदिनु
सर, एकचोटि तपाईँले उच्च स्तरीय नेताहरूलाई पनि चिन्नुहुन्छ, तपाईँले युद्धताका युद्धमै पनि होमिनुभयो, आफ्ना भन्नुभयो म्यामले पीडाको बेलामा होइन, त्यत्रो पीडा बालबच्चा जन्माउनु कति गाह्रो, त्यस्तो आफ्नो पारिवारिक कुराहरूलाई पनि वास्ता नगरिकन तपाईँले पार्टी र नेता भन्दै कुद्नुभयो र अहिले आउँदाखेरि यस्तो अवस्था छ। यतिखेर तपाईँको यो पक्कै पनि कुराकानीहरू उहाँले उहाँले नहेरे पनि उहाँका आसेपासे वरपर घुम्नेहरूले त पक्कै पनि हेर्छन् होला, के भन्नुहुन्छ भन्नुहोस्, यो भन्ने मौका चाहिँ तपाईँलाई।
हेर्छन् उहाँहरूले यदि जसरी यो अहिले जो बनाइराख्नु भएको छ, यो पहिले पनि बनाइराखेको थियो, यसमा जो हेरिराख्नु भएको छ उहाँहरूले जसरी हुन्छ हामीलाई अब यस्तो भिडियो हेरेर हामीलाई चाहिँ उहाँहरूले अब जसरी हुन्छ अब आर्थिक रूपले उहाँहरूले सहयोग नगर्नु होला तापनि हामीलाई भेटेर हिजोको साथीको हिसाबले, कमरेडको हिसाबले हामीलाई चाहिँ अब भौतिक रूपले राजनीतिक हिसाबले हामीलाई चाहिँ सबै हिसाबले चाहिँ उहाँहरूले हामीलाई जे होस् हामीलाई चाहिँ अब सान्त्वना दिनुपर्छ भन्ने मलाई लाग्छ।
उहाँहरूलाई पैसै दिनुपर्छ, हामीलाई पहिला पैसा नै दिनुपर्छ भन्ने छैन। कि नानी बाबुको लागि हस्पिटलमा फोन गर्दै पनि हामीलाई हस्पिटलमा फोन गरिदिएर हामीलाई त्यहाँ बस्न बेड फेरि अनि डक्टरसँग राम्रोसँग कुरा गर्दै पनि हामीलाई धेरै ठुलो राहत कुरा त्यो हो, त्यही लाग्छ हामीलाई।
ल।
तर तपाईँहरूको अवस्था जिउको त्यो छ, तर तपाईँहरूले त समाज बदल्छु देश बदल्छु भनेर हिँड्नु भएको थियो, तपाईँहरूको अवस्थै बदल्न सक्नु भएन, जसले सक्यो त्यसैले मात्रै बदल्यो, यस्तो छ अवस्था।
हजुर, हजारौँमा चाहिँ अब त्यही 100 जनाले उनीहरूले अब आफ्ना आलिसानहरू गराए, उनीहरू बढे, अरू त अलपत्रै त छ नि, हामी अलपत्रै अवस्थामा गइराखेका छौँ।